पृथ्वीको रणस्थलमा भगवानले अवतार लिनुभयो, पहिला नै भन्नुभएको थियो। अरे जस्तो जस्तो बेलामा जस्तो जस्तो समस्या पर्छ मेरो भक्तहरूलाई, त्यो समस्या गएर म त्यही रूप लिएर टार्छु भनेर भगवान नारायणको महावाणी हरे यस्तै थियो। त्यही बेलामा पनि बाबु कसलाई मार्न कसलाई दमन गर्न भगवानले कस्तो रूप लिएर आउनुभयो, कस्तो नामले आउनुभयो, कस्तो काम गर्नुभयो, अरे दैव दैव भनौँ भने बताइ साध्य छैन, नारायणको महिमा बताइ साध्य छैन।
कस्तो कस्तो काम गर्नु मोटामोटी बताउनु
नारायण हे मेरो बाबु लीला पारेको। नारायणको महिमा नारायण हेराम हेराम जुन नाम गरेका दैत्यलाई मार्नु पर्नेछ त्यही नाम लिएर जन्म अवतार लिनुभयो भगवान। अरे दैव खेलाइ छ र बचाए सप्त ऋषि र मनुले मात्रै पहिले थिएनन् कोही हाउ, कसरी यो कुरा मानु मैले। एक दिनको कुरा हो, भगवान माता देवकीले ए बाबु लौ हाउ आयो सुतन भन्दाखेरिमा अरे भगवान नारायणले भन्नुभएको, अरे यो पृथ्वी सारा जलमय भयो, राक्षसले वेदलाई लगेर लुकाए।
ए हो,
त्यो बेलामा भगवान नारायणले अरे दैव खेलाइ छ र मसले राजा एउटा सत्यव्रती महाराज गङ्गामा स्नान गर्न जानुभएको थियो।
हो जानुभएको थियो।
त्यो गङ्गामा कमण्डलुमा भगवान नारायणले माछाको अवतार लिएर आएर सारा वेदलाई रक्षा गर्नुभयो। अरे दैव दैव सागर मथन गर्न लागे, पृथ्वी सारा डुब्न लाग्यो। भगवान नारायणले कछुवाको अवतार लिएर नारायण बाबु दोस्रो अवतारमा कछुवाको रूप लिनु, कछुवाको रूप लिनु भयो।
हजुर हजुर
नारायण हे राम हे राम, भगवान नारायणले दोस्रो अवतारमा कछुवाको रूप लिनुभयो। तेस्रो अवतारमा भने हरे दैव कुनै ब्रह्माजीका छोरा कश्यप ऋषि, कश्यप ऋषिका 13वटी पत्नी, 13वटी पत्नी मध्येमा दैव दैव दुईटी पत्नीको गर्भबाट दैत्य, एउटी पत्नीको गर्भबाट दैत्य जन्मे, एउटा पत्नीको गर्भबाट भने देवता जन्मे।
हजुर ए धेरै रहेछ। ए मारिहाल्यो नि। ओहो क्या राम्रो भयो।
अरे हिरण्य र हिरण्य कश्यप जन्मे।
हजुर हजुर
त्यही हिरण्य मार्नको निम्ति भगवान नारायणको तेस्रो अवतारमा के नारायण हे मेरो बाबु बराहको अवतार।
नराम्रो। हजुर हजुर।